यदि तपाईले कम्प्युटर सिकाइका भिडियोहरु बनाउन चाहनुहुन्छ भने तपाईले कम्प्युटरको स्क्रिनलाई रेकर्ड गर्नुपर्ने हुन्छ। कम्प्युटरको स्क्रिन रेकर्ड गर्नका लागि अनेकौं सफ्टवेयरहरू पाइन्छन्, तर ती सबै निकै झन्झटिला र महँगा छन्। कम्प्युटरको स्क्रिन रेकर्ड गर्ने उपयुक्त सफ्टवेयर नपाएर तपाई धेरै अल्मलिरहनु भएको छ भने अब चाहिँ अल्मलिरहनु पर्दैन, किनकि तपाईको कम्प्युटरमा भएको एमएस पावर पोइन्टले प्रेजेन्टेसन बनाउने काम मात्रै नगरेर तपाईको कम्प्युटरको स्क्रिन रेकर्ड गर्ने काम पनि गर्दछ। पावर पोइन्टले कम्प्युटरको स्क्रिन कसरी रेकर्ड गर्छ भन्ने जान्नका लागि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई लाइक पनि गर्नुहोला। साथै पहिलोपटक यो च्यानलमा आउनुभएको छ भने यो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। सबैभन्दा पहिला तपाईले आफ्नो कम्प्युटरमा भएको पावर पोइन्टलाई ओपन गर्नुहोला। म चाहिँ यहाँनिर स्टार्ट बटनमा जान्छु र मेरो चाहिँ यहाँनिर पावर पोइन्ट 2016 रहेको छ, यसलाई म ओपन गर्छु। यदि तपाईले पावर पोइन्ट सिक्न चाहनुहुन्छ भने योभन्दा पहिला नै मैले पावर पोइन्ट सम्बन्धी विस्तृत भिडियो बनाइसकेको छु, त्यो भिडियो गएर हेर्नुहोला। यो भिडियोको तलपट्टि डिस्क्रिप्सनमा पनि मैले त्यो भिडियोको लिङ्क दिनेछु र त्यो गएर हेर्न सक्नुहुनेछ। म यहाँबाट चाहिँ ब्ल्याङ्क प्रेजेन्टेसन चाहिँ चुज गर्छु। पावर पोइन्ट ओपन भइसकेपछि तपाईँ यहाँनिर चाहिँ जुन इन्सर्ट लेखेको ट्याब छ, यो इन्सर्ट लेखेको ट्याबमा चाहिँ तपाईँ जानुहोला। यसमा गइसकेपछि यतापट्टि छेउमा तपाईँले देख्न सक्नुहुन्छ स्क्रिन रेकर्डिङ भन्ने चाहिँ एउटा अप्सन रहेको छ। 2007 र 10 मा चाहिँ यो उपलब्ध छैन, त्यहाँदेखि माथिका भर्सनहरूमा चाहिँ स्क्रिन रेकर्डिङ भन्ने चाहिँ यो जुन अप्सन छ यो अप्सन चाहिँ उपलब्ध रहेको छ। मेरो चाहिँ 2016 को हो, यदि तपाईँको 2019 को छ, 16 को छ भने पनि यो अप्सन चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो अप्सन भएपछि तपाईँले कुनै पनि प्रकारका अन्य सफ्टवेयरहरू चाहिँ आफ्नो कम्प्युटरमा चाहिँ इन्स्टल गरिराख्नु पर्दैन, किनकि यही स्क्रिन रेकर्डिङ सफ्टवेयरबाट नै तपाईँले कम्प्युटर सिकाइ सम्बन्धी भिडियोहरूको लागि चाहिँ आफ्नो कम्प्युटरको स्क्रिन चाहिँ रेकर्ड गर्न सक्नुहुनेछ एकदमै राम्रो तरिकाले। र यदि तपाईँकोमा 2016 वा 2019 को पावर पोइन्ट छैन भने तपाईँको कम्प्युटरमा चाहिँ एउटा स्क्रिन रेकर्डिङ सफ्टवेयर चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ कम्प्युटर सिकाइका भिडियोहरू बनाउनको लागि। त्यो कसरी इन्स्टल गर्ने र त्यो कहाँ हुन्छ, कस्तो प्रकारको हुन्छ लगायतका त्यसलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भको एउटा भिडियो चाहिँ मैले यो च्यानलमा बनाइसकेको छु। त्यो भिडियो हेरेर तपाईँले चाहिँ छुट्टै स्क्रिन रेकर्डिङ सफ्टवेयर आफ्नो कम्प्युटरमा इन्स्टल गर्न पनि सक्नुहुनेछ। तर 2016 र 2019 को पावर पोइन्ट भएकाहरूले चाहिँ यो स्क्रिन रेकर्डिङ सफ्टवेयर चाहिँ इन्स्टल गर्न पर्दैन, यो पावर पोइन्टबाट नै तपाईँले चाहिँ आफ्नो स्क्रिनलाई रेकर्ड गर्न सक्नुहुनेछ। र यो भइसकेपछि यहाँनिर चाहिँ जुन स्क्रिन रेकर्डिङ सफ्टवेयर लेखेको छ यसैमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुनेछ पावर पोइन्ट चाहिँ यहाँनिर मिनिमाइज भइसकेको छ भने माथिपट्टि चाहिँ एउटा बक्स आएको छ। यो बक्समा चाहिँ यहाँनिर पाँचवटा अप्सनहरू रहेका छन्। यदि तपाईँले चाहिँ स्क्रिन रेकर्ड हुँदाखेरि चाहिँ माउस नदेखाउने हो भने तपाईँले चाहिँ यसलाई चाहिँ अनटिक गरिदिनु होला। यो अहिले चाहिँ सेलेक्ट भइरहेको छैन। र तपाईँले जुन भोइस छ त्यो भोइस चाहिँ रेकर्ड नगर्ने हो भने यसलाई पनि तपाईँले टिक लगाइदिनु होला। यो पनि भोइस रेकर्ड नगर्नेमा परिणत भइसकेको छ। र भोइस रेकर्ड गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोला। र यो जुन माउसको पोइन्टर छ, माउस पोइन्टर पनि देखाउन चाहनुहुन्छ भने यसमा पनि तपाईँले क्लिक गर्नुहोला। यो दुईटामा क्लिक गरेपछि अब तपाईँले चाहिँ यहाँनिर सेलेक्ट एरिया भनेर चाहिँ लेखेको छ। यो सेलेक्ट एरियामा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँले जुन कम्प्युटरको स्क्रिन रेकर्ड गर्ने चाहिँ एरिया हुन्छ त्यो एरिया चाहिँ तपाईँले चुज गर्न पाउनुहुनेछ। म चाहिँ सेलेक्ट एरिया भन्ने जुन रहेको छ यसमा चाहिँ मैले क्लिक गर्छु। यसमा क्लिक गर्दा बित्तिकै माउसको पोइन्टर चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ यो प्लसमा परिणत भइसकेको छ। अब यही बेलामा तपाईँले स्क्रिनको जुन कम्प्युटरको स्क्रिन छ त्यो कम्प्युटरको स्क्रिनलाई चाहिँ तपाईँले यसरी ड्र्याग गर्नुहोला। एक ठाउँमा क्लिक गरेर छेउमा लगेर क्लिक गरेर यसरी ड्र्याग गर्नुहोला। तपाईँले कम्प्युटरको स्क्रिन कति रेकर्ड गर्न चाहनुहुन्छ त्यति भाग चाहिँ तपाईँले यसरी यहाँनिर सेलेक्ट गर्नुहोला। यो चाहिँ जुन माउस छ, माउस चाहिँ क्लिक गरेको गरे गरेर तपाईँले यसरी लतार्नुभयो भने यो यसरी यहाँनिर सेलेक्ट हुन्छ। म चाहिँ यति भाग जुन छ यति भाग सेलेक्ट गर्न चाहन्छु, त्यो कारणले गर्दा यतिमै मैले सेलेक्ट गरेर माउस चाहिँ छोडिदिएको छु। माउस छोडिदिइसकेपछि हामीले चाहिँ जति पनि रेकर्ड गर्ने हो त्यो रेकर्ड गर्ने ठाउँमा चाहिँ यो रातो घेरा आइसकेको छ भने रेकर्ड नहुने ठाउँ जुन छ रेकर्ड नहुने ठाउँ चाहिँ यसरी डिम भइसकेको छ। र अब यही बेलामा यहाँनिर रेकर्ड लेखेको जुन अप्सन छ यो अप्सन पनि यहाँनिर चाहिँ सो भइसकेको छ। यही रेकर्ड लेखेको अप्सनमा चाहिँ तपाईँले क्लिक गरिदिनु होला। यसमा क्लिक गर्दा बित्तिकै रेकर्ड स्टार्ट भइसकेको छ। अब रेकर्ड स्टार्ट भइसकेको छ। तपाईँले अब के सिकाउन चाहनुहुन्छ, कुन कम्प्युटरको के सिकाइसँग सम्बन्धित एक्सेल सिकाउन चाहनुहुन्छ कि पावर पोइन्ट सिकाउन चाहनुहुन्छ कि अथवा कम्प्युटर सम्बन्धी के के कुराहरू तपाईँले सिकाउन चाहनुहुन्छ त्यो सबै कुराहरू चाहिँ तपाईँले यहाँबाट देखाउँदै सिकाउँदै गर्न सक्नुहुनेछ। र यस्तै चाहिँ तपाईले चाहिँ सिकाइसकेपछि आफूले भन्ने कुराहरू चाहिँ सबै भनिसकेपछि के के कहाँ कहाँ गएर के के सिकाउने हो ती सबै सिकाइसकेपछि अब यो जुन रोक्नुपर्ने भयो भने यदि तपाईले भिडियो बनाइसक्नुभयो र स्क्रिन रेकर्ड गरिसक्नुभयो र अब तपाईलाई चाहिँ यो भिडियो जुन क्याप्चर भइराखेको छ यसलाई चाहिँ रोक्नु पर्यो भने तपाईले यो माउसको पोइन्टर जुन छ यो माउसको पोइन्टरलाई चाहिँ यहाँ माथिपट्टि लानु होला। माउसको पोइन्टरलाई यहाँ माथिपट्टि छुवाउँदा बित्तिकै यो बक्स पुनः यहाँ देखा परेको छ। अघि जुन सुरुमा आएको बक्स थियो त्यो बक्स चाहिँ यहाँ देखा परेको छ। अब यसलाई पज गर्न पनि सक्नुहुनेछ, यसलाई पज गर्न पनि सक्नुहुनेछ, नत्र तपाईले यहाँबाट चाहिँ क्लिक गरिदिनु भयो भने यो स्टप हुन्छ। पज गरेर एकछिनपछि फेरि यहीँबाट सुरु गर्न पनि सक्नुहुनेछ र स्टप गर्न पनि सक्नुहुनेछ। म चाहिँ यसलाई यहीँबाट स्टप गरिदिन्छु। अब स्टप गर्दा बित्तिकै देख्न सक्नुहुनेछ पावर पोइन्ट ओपन भइसकेको छ र हामीले रेकर्ड गरेको जुन भिडियो छ त्यो भिडियो चाहिँ यहाँनिर आइसकेको छ। अब यहाँ तलपट्टि देख्न सक्नुहुनेछ यहाँ चाहिँ प्लेको जुन आइकन छ यो आइकन यहाँ आइसकेको छ। अब मैले यसलाई प्ले गरेँ भने सुन्न सक्नुहुनेछ।
सकेको छ, भइसकेको छ। अब रेकर्ड स्टार्ट भइसकेको छ। तपाईँले अब के सिकाउन चाहनुहुन्छ, कुन कम्प्युटरको के सिकाइसँग सम्बन्धित एक्सेल सिकाउन चाहनुहुन्छ कि पावर पोइन्ट सिकाउन चाहनुहुन्छ?
र यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो तरिकाले चाहिँ यो भिडियो रेकर्डिङ भइसकेको छ। र भिडियो रेकर्डिङ भइसकेपछि यो भिडियोलाई चाहिँ अब कसरी चाहिँ राख्न चाहनुहुन्छ, तपाईले यो भिडियोमा चाहिँ बोर्डर राख्न चाहनुहुन्छ भने तपाईले यहाँबाट यसरी बोर्डर राख्न पनि सक्नुहुनेछ, यसरी भिडियोको वरिपरि बोर्डर राख्न पनि सक्नुहुनेछ। र पावर पोइन्टमै तपाईले यो भिडियोलाई राख्ने भने यसलाई अलिकति चाहिँ सानो गराएर ठ्याक्क स्लाइडमा मिल्ने तरिकाले यसलाई यसरी छुवाएर राख्न पनि सक्नुहुनेछ। यो यहाँनिर चाहिँ यसरी आएको छ, यसलाई अझै सानो गराउन पनि सक्नुहुनेछ। तपाईले कसरी राख्न चाहनुहुन्छ त्यसरी चाहिँ तपाईले यहाँनिर राख्न सक्नुहुनेछ। र राखिसकेपछि अब तपाईले चाहिँ यसलाई नचाहिने भागहरू यहीँबाट तपाईले कट गर्न पनि सक्नुहुनेछ, जति नचाहिने भागहरू तपाईले काट्न पनि सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईले यसैमा राइट क्लिक गर्नुहोला। राइट क्लिक गरेपछि यहाँनिर ट्रिम लेखेको चाहिँ एउटा अप्सन आएको छ, यो अप्सनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुनेछ अब तपाईले चाहिँ यो भिडियो, हाम्रो भिडियो जुन छ यो एउटा बक्समा देखा परेको छ। यहाँनिर दुईवटा चाहिँ आइकनहरू छन्, यता एउटा छ र यतापट्टि एउटा छ, दुईवटा रहेका छन्। अब तपाईले चाहिँ कति भाग राख्न चाहनुहुन्छ त्यो राख्न चाहने भाग चाहिँ यो दुईटाको बिचमा पार्नुहोला। जस्तो मैले यति राख्न चाहेँ भने यहाँदेखि यतापट्टिको चाहिँ जान्छ, कट हुन्छ। अब यसलाई चाहिँ म यहाँबाट ओके गर्छु। अब तपाईले यसलाई सेभ गर्न चाहे, यो त पावर पोइन्टमा छ अहिले, पावर पोइन्टमा भएकोलाई चाहिँ तपाईले चाहिँ अन्य ठाउँमा प्रयोग गर्न, जस्तो भिडियो एडिटिङ जुन फिल्मोरा भिडियो एडिटिङ सफ्टवेयर हुन्छ त्यसमा चाहिँ तपाईले लगेर एडिट गर्न सक्ने अवस्था हुँदैन यदि पावर पोइन्टमै तपाईको यो भिडियो रह्यो भने। त्यो कारणले गर्दाखेरि यसलाई तपाईले चाहिँ कम्प्युटरमा डिभाइसमा सेभ गर्नुपर्ने हुन्छ। अहिले पावर पोइन्टमा छ। सेभ गर्नको लागि तपाईले यही भिडियोमा राइट क्लिक गर्नुहोला। राइट क्लिक गरेपछि यहाँनिर चाहिँ सेभ मिडिया एज भन्ने चाहिँ यहाँनिर एउटा अप्सन रहेको छ, सेभ मिडिया एज, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईले यो भिडियो कहाँनिर राख्न चाहनुहुन्छ, जस्तो म चाहिँ यहाँनिर डेस्कटप चुज गर्छु। डेस्कटप चुज गरेको छु, मिडिया वान भनेर चाहिँ यहाँ नाम दिएको छ, मैले यत्तिकै यही नाम छोडिदिन्छु, तपाईले अर्को कुनै नाम दिन सक्नुहुनेछ। र यहाँबाट मैले यसलाई सेभ गरिदिन्छु। सेभ गर्दा बित्तिकै यो एकैछिनमा चाहिँ सेभ भइसकेको छ। अहिले सेभ भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ मिडिया वान भनेर चाहिँ यहाँनिर यो जुन भिडियो छ यो भिडियो यहाँनिर आइसकेको छ। अब तपाईले यो भिडियोलाई चाहिँ डबल क्लिक गरेर ओपन गर्न सक्नुहुनेछ।
सकेको छ, भइसकेको छ। अब रेकर्ड स्टार्ट।
अब तपाईले यसलाई भिडियो एडिटिङ सफ्टवेयर फिल्मोरामा लिएर गएर यसलाई चाहिँ एडिट गर्न सक्नुहुनेछ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला र साथै च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला भन्दै अर्को भिडियोमा फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।